आइपुग्नु भयो हजुर। अब आइपुगिहाल्नु भएछ त नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनु होला है, प्लिज। दाइ दाइ 40 रुपियाँ दिनु न दाइ, 40 रुपियाँ। के उता छैन मसँग पैसा छ, दिनु न दाइ प्लिज दाइ, 40 रुपियाँ दिनु न दाइ, मात्र 40 रुपियाँ दिनु न प्लिज। छैन पैसा, उजा दिनु न दाइ प्लिज दाइ। किन चाहियो तँलाई पैसा? गर्लफ्रेन्डसँग कफी खान जानु छ क्या दाइ डेटमा, प्लिज दाइ 40 रुपियाँ दिनु न। के रे माग्नेले पनि गर्लफ्रेन्ड बनायो? होइन के दाइ, गर्लफ्रेन्डले चाहिँ माग्ने बनायो। पहिले त म करोडपति थिएँ नि दाइ, त्यसपछि मैले गर्लफ्रेन्ड बनाएँ अनि गर्लफ्रेन्डले मलाई करोडपतिबाट लखपति बनाई, त्यसपछि लखपतिबाट आज यी रोडपति बनाइदिए।
हजुर म 3 दिनदेखि भोकै छु, दया गरेर मलाई 2 रुपियाँ दिनुहोस् न। 3 दिनदेखि भोकै छौ भन्छौ, 2 रुपियाँले के आउँछ र भाइ किनेर खानालाई? मैले खानाको लागि मागेको होइन हजुर 2 रुपियाँ। त्यसो भए के को लागि मागेको 2 रुपियाँ? अलि मोटो भयो भनेर डाइटिङ गरेको हजुर, तौल कति घटेछ भनेर वेट लिनको लागि। भगवानको नाममा केही दिनुहोस् न हजुर, मेरो बालबच्चाले बिहानदेखि केही खाएका छैनन्, भोकै छन् हजुर, केही दिनुहोस् न हजुर। दिन त हुन्थ्यो भाइ, खल्तीमा आज पैसै बोकेको छैन, फेरि आजकल त नगद बोक्ने चलन पनि त छैन नि। एटिएम कार्ड त होला नि हजुर? एटिएम कार्ड त छ भाइ, तर यहाँ नजिकै एटिएम छैन, हिँडेर जान 15-20 मिनट लाग्छ फेरि। चिन्ता नलिनुहोस् हजुर, हजुरलाई म एटिएम कार्डसम्म मेरै कारमा ड्राइभ गरिदिउँला नि हुन्न, बरु भिख पो कति दिनुहुन्छ कुन्नी। भगवानको नाममा केही दिनुहोस् न हजुर, गरिबलाई दया गर्नुहोस् हजुर, केही सहयोग गर्नुहोस् हजुर। ए भाइ तिमी यस्तो हट्टाकट्टा भएर पनि भिख मागेर खान लाज लाग्दैन? काम गरेर खान सक्दैनौ? यो पनि त काम नै हो नि, होइन र हजुर? यस्तो कामले त भाइ घरको बालबच्चा पाल्न र भविष्यका बच्चाहरूको लागि केही गर्न सकिँदैन नि, अलिक कमाइ हुने काम गर्नु पर्यो नि। हुन त हो हजुर, काठमाडौँको दुईटा घर र पोखराको एउटा घरमा एसी जोड्न सकेकै छैन, खै अहिलेसम्म त यत्तिकै चलिरहेछ। गरिबमाथि दया गर्नुहोस् हजुर, केही सहयोग गर्नुहोस् गरिबलाई, तपाईँलाई धर्म लाग्नेछ हजुर। भाइ खै के दिउँ त तिमीलाई, मैले पनि हतारमा पैसा बोक्न बिर्सेछ, यी खल्तीमा एउटा ह्याङ्की मात्र छ, के दिउँ त खै तिमीलाई? हजुर त्यही ह्याङ्की भए पनि दिनुहोस् न, मेरो कारको सिसा पुछ्न काम लाग्छ कि।
भिडियो मन पर्यो भने गर्दा गर्दै यो भिडियोलाई लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्सक्राइब पनि गरिदिनु होला। गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु जिन्दगानीमा।